भोलि होइन, अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर
श्री विजय कृष्णमूर्ति महाराजलाई सिधै आएर धरपकड गरेर प्रहरीले नियन्त्रणमा लिन पुग्यो।
हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौँ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग, हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै परिणाम।
साथीहरू नडराउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन, अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्ण निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको छ, सामाजिक डाक्टर साहब आउनुभयो, त्यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रो सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै अहिले एयरपोर्टतिर लगिएको छ, साथीहरू छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई हाम्रा
यहाँ उपस्थित पत्रकार, आम हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। हामी कोटियम सकेर पार्किङतर्फ जाँदै गर्दा हाम्रा पूजनीय गुरुदेव श्री विजय कृष्णमूर्ति महाराजलाई सिधै आएर धरपकड गरेर प्रहरीले नियन्त्रणमा लिन पुग्यो। यसप्रति खेदजनक प्रकट गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईँसँग एरेस्ट वारेन्ट छ, तपाईँसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई पकड गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले ध्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा हाम्रा पूजनीय महाराजले
विकसित गर्नुपर्ने एउटा केही भनौँ न, एउटा नेपाल सरकारले आएर र मलाई चादर माला लगाउनु पर्ने केही सम्मान गर्ने बेलामा नेपाल सरकारले के दियो, नेपाल सरकार कस्तो छ तपाईँले देखिसक्नु भएको छ। नेपालमा रोइरहेको थिएन हाम्रो रुद्रमती, बागमती, विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्म मास्ने, ज्ञान मास्ने कुरा भएको छ, यसलाई जगाउनु पर्छ। हाम्रो देवभूमि हो, हाम्रो तपोभूमि हो, सत्यभूमि हो, शान्ति भूमि हो। संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन्। युकेबाट, भारतबाट देवीहरू ल्याएर, युकेबाट देवीहरू ल्याएर, नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, म छैन, हामीले सहन सक्दैन। नसुत्नु साथीहरू, जुन तरिकाले हामीले घरमै बसेर हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ, यिनीहरूले हामी युवाहरूलाई बेच्ने, देशमा भएका राम्रा कामहरूलाई, राम्रा मान्छेहरूलाई जहिले एक्लै बढाउने, लडाउने, एउटा तनाव दिने, जुन सन्दीप लामिछानेलाई नि आरोप लाउने, आज विजय कृष्णमूर्तिलाई नि आरोप लाउने, अरूलाई पनि आरोप लाउने, नेपालमा झुक्न नदिने, बारम्बार फुटाइराख्ने, घर घर फुटाउने, टोल टोल फुटाउने नेपाल सरकार केपीओलीलाई यहीबाट चुनौती दिन चाहन्छौँ। गृहमन्त्री रमेश खरेल भरे भर्खर राजीनामा देऊ, यही आएर माफ माग। यति तिमीसँग साँच्चीकै यो देशको धर्म मास्न आएका हौ, यो देशलाई बेच्न आएका हौ, विदेशीको गुलाम बनाउन आएका हौ। होलीवान खाएर हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग, हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै परिणाम। जनताहरू, तपाईँहरू आज नसुत्नुहोस्, आज नसुतेर केही हुँदैन। यो देश बचाउनका लागि आज नेपाल खडेरीमा छ, हाम्रो धर्म खडेरीमा छ, हाम्रो।
संस्कार छोडेरीमा छ। वैदिक जुन हिन्दू, बुद्ध, किराँत, वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि, पशुपतिनाथको भूमि, काल भैरवको भूमि, महाकालको भूमि, भद्रकालीको भूमि, रुद्रकालीको भूमि, महाकालीको भूमि। आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ, एउटा क्रान्ति खोज्नु भएको छ। भोलि शनिबार क्रान्ति पनि हो, आज शुक्रबार तपाईँहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ, संसारभरिको गुरु राष्ट्र, संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनका लागि क्रान्ति आवश्यक छ। अहिले भर्खरै नसोध्नुहोस्, आज पशुपतिनाथले बोलाउनु भएको छ, हाम्रो गुरुले बोलाउनु भएको छ, हाम्रा साथीहरूले बोलाउनु भएको छ, हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ।